आँसु सम्हालेर यो भिडियो हेर्नुहोस् त। काठमाडौँको एयरपोर्ट नजिकै अलपत्र अवस्थामा परेका यी चेलीलाई होटलको साहुनीले बचाइदिएका छन्। उनी फ्री भिजा फ्री टिकटमा कुवेत पुगेका थिए भने कुवेतमा काम गर्न नसकेपछि नेपाल फर्किएका छन्।
के काममा भनेर लगेको थियो?
हाउसमा
घरको काममा भनेर।
कति वर्ष हुनुभयो र उहाँ काम गर्न सक्छु भनेर जानुभयो हजुर?
घरको काम। कति वर्ष पुगेँ म? 44।
44 वर्षको उमेरमा। घरमा को को हुनुहुन्छ?
घरमा छोराछोरी।
नेपाल फर्केपछि अब बाँचिन्छु भन्ने ठुलो आश बोकेर आएका यी चेली एक छाक खाने पैसा समेत नभएपछि यी होटलको साउनी र सामाजिक अभियन्ता फुर्बा दोर्जे तामाङले उनको उद्धार गरेको छ। घरैसम्म पुर्याउने व्यवस्था सहित खानाको लागि समेत व्यवस्था गरेपछि अन्तत यी चेलीले यसरी मनको पीडा पोखेका छन्।
गाडीमा हाल्दा सक्छु दमक जानु।
दमक चाहिँ यहाँबाट गाडीमा हाल्न सक्नुहुन्छ।
हजुर।
हजुर यहाँ काठमाडौँ फिर्ता भइसकेको हजुरको छोरा छोरीले थाहा पाए?
पाएँ।
यहाँबाट फोन गर्नुभयो नेपाल आइसक्यो भनेर?
नम्बर छ? छोराछोरीको नम्बर छ?
छोराछोरीको नम्बर छ सबैको, बहिनीले उतैबाट फोन गरेको छ।
बरु 7 दिन भोकै बस्छु तर कहिले विदेश जान्न अनि फ्री भिजा फ्री टिकटको लोभमा कोही पनि नजानु भन्दै उनले यति बेला आफ्नो मनभरिको पीडा आँसु सम्हालेर हामीलाई सुनाएका छन्।
म घरबाट 16 गते माघमा निस्केको।
हजुर
माघको 16 गते जानुभयो,
हजुर।
हजुर।
जाँदा खर्च लाग्यो कि लागेन?
जान खर्च लागेन अनि
फ्री
आउँदा खर्च लाग्यो
आउँदा।
टिकट फ्री भिजा भनेर लगेको हजुरलाई के काममा भनेर लगेको थियो?
हजुर। हाउसमा
घरको काममा भनेर।
कति वर्ष हुनुभयो र उहाँ काम गर्न सक्छु भनेर जानुभयो हजुर?
घरको काम। कति वर्ष पुगेँ म? 44।
44 वर्षको उमेरमा। घरमा को को हुनुहुन्छ?
घरमा छोराछोरी।
छोराछोरी काम गर्ने सक्ने अवस्थाको छैनन्?
श्रीमान हुनुहुन्न?
छोरो पढ्दैछ, श्रीमान छैन, फस्नु भएको छ।
श्रीमान के भएको? फस्नु भएको?
छोराछोरी कति उमेरको छ?
छोरी 19, छोरा 17,
यो उमेरमा छोराछोरी पाल्नलाई जानुभएको।
पढ्दैछ? पढ्दैछ कि के गर्दैछ
12 पढ्दैछ छोरा।
भने
अनि त्यो हजुर उहाँ हुँदा 3,13,000 रुपियाँ कसले जुटाइदियो?
बाउ छ, बाउकैमा बसेको छु।
ससुरा हुनुहुन्छ?
छैन,
बा माइत बामा
माइती बाउ।
माइतमा बसेको, ऋण काटेर पठाएको।
हजुर।
ऋण काटेर बिचरा।
कति रुपियाँ ब्याजले ऋण काटेर पठाउनु भयो?
हजुर।
छोरीको मायाले कति रुपियाँ, कति 3 रुपियाँ कि कति रुपियाँ ब्याजले?
खै 3 रुपियाँ कि कति लिएको छ थाहा छैन मलाई त्यति।
अब यहाँ अहिले हजुर काठमाडौँ आइसके पछाडि के छ त, घरको आफन्तहरू कोही सम्पर्कमा हुनुहुन्छ?
सम्पर्कमा सबै डिलिट गरिदियो त्यहाँ अफिसको मान्छेहरू।
हजुर
काठमाडौँसम्म टिकट गरिदिएको थियो हजुर त झापा जान पर्ने, अब हजुरलाई यहाँबाट झापा जान एक्लै सक्नुहुन्छ?
हजुर। गाडीमा हाल्दा सक्छु दमक जानु।
दमक चाहिँ यहाँबाट गाडीमा हाल्न सक्नुहुन्छ।
हजुर।
हजुर यहाँ काठमाडौँ फिर्ता भइसकेको हजुरको छोरा छोरीले थाहा पाए?
पाएँ।
यहाँबाट फोन गर्नुभयो नेपाल आइसक्यो भनेर?
नम्बर छ? छोराछोरीको नम्बर छ?
छोराछोरीको नम्बर छ सबैको, बहिनीले उतैबाट फोन गरेको छ।
बुवाको नम्बर छ?
सबैको नम्बर यहाँ कागजमा लेखेको छ।
अनि हजुर रोइराख्नु भएको छ दिदी, कोसँग डराउनु भयो त? यहाँ त नेपालीहरू छन्, यहाँ त कुवेती छैनन्। उहाँ पिटाइ पनि खानुभयो कुवेतमा?
कुट्यो।
हजुर बेसकरी पिट्यो कुवेतमा?
एक झापड
अफिसमा कोडियो कि कुवेती घरमा?
त्यति गर्नु
कुवेती घरमा अफिसमा त तपाईँले पिटे पिटेन अफिसमा।
पिट्नु पुगेन।
हजुर अहिले पनि डराइरहनु भएको छ। एउटा झोलामा बिचरा दालमोट छ, खाना यहाँ दिदीले होटलको नानाले खाना खुवाउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ।
नम्बर
यस्तो अवस्थामा हुनुहुन्छ। ल हेर्नुहोस्, अझै पनि तपाईँहरू कुवेत जाँदै हुनुहुन्छ। यो उमेरको 44 वर्षमा दिदी अहिले पनि कुवेतको पिटाइले, रसरवा कुवेतीको पिटाइले अहिले पनि कापिरहनु भएको छ कि
यो उहाँ पात्र मात्र हुन्, यस्तो धेरै छन् हेर्नुहोस्।
है?
हामीले हप्तामै 3-4 जना हामी कम्तीमा रेस्क्यु गर्छौँ, नत्र भने हप्तामा 10-15 जना पनि हुन्छ।
हजुर हजुर।
बहिनी जुन उहाँको मभन्दा सायद दिदी हो कि बहिनी होइन, उहाँको यो जुन व्यथा छ पीडा छ उहाँको घर फ्यामिलीसम्म पुर्याउने काम गर्छौँ हामी।
उहाँलाई जसरी उद्धार गर्नुहुन्छ, घरै पुऱ्याउनु सक्।
एकदम एकदम। म उहाँले जुन उहाँको जुन एड्रेस छ त्यो एड्रेससम्म यदि उहाँको कोही आफन्त कन्ट्याक्ट भएन भने उहाँले खर्च हालेर पोस्टमार्टबाट पुर्याउने जिम्मा म लिन्छु र हाम्रो टिमले लिन्छौँ ल, है त।
हजुर। हस् हजुर।
नम्बर त्यहाँ छ बहिनी।
यहाँ छोराको नम्बर पनि रहेछ, हामी यहाँ सम्पर्क गर्छौँ दिदी।
छोराको नम्बर छैन।
अनि हजुरले तलब केही पाउनु भयो पाउनु भएन?
तलब एक महिनाको स्यालेरी दियो, त्यहीँ लिइहाल्यो अफिसको।
अफिसकोले लियो
लिइहाल्यो सबै खोजखास पारे।
अमरलाल राजवंशी भनेको चाहिँ छोरा
है?
बाउ
बाउ तिलक भन्ने बहिनी।
बहिनी
अहिले कसलाई कन्ट्याक्ट गर्दा चाहिँ ठ्याक्क हुन्छ? बाउलाई, बहिनीलाई?
बहिनीलाई
पीडा छ।
भनेपछि एक महिनाको तलब पनि। मोबाइलहरू चलाउनु दियो कि दिएन हजुरलाई?
मोबाइल राखेको थियो अफिसमा।
अफिसमा राखेको
आउने बेलामा हामी के अरे यस्तो हुन्छ तपाईँको नेपालमा आएपछि उद्धारकर्मीहरूसँग भेटेर यस्तै भिडियोहरू खिचेर भाइरल बनाइदिन्छ, उहाँको पीडा सुनाइदिन्छ भनेर सब रिसेट गरेर पठाएको हुन्छ क्या।
ए
उहाँ त्यही गरेको हो कि उहाँको मोबाइलमा केही पनि छैन, खालि मोबाइल पठाएको। उहाँको कुराको यसरी लेखेर तलबाटै कन्ट्याक्ट गराइदियो, आफ्नो आफन्त घर आउँदैछ भनेर गरेको त्यही हो।
ए त्यस्तो
आस भयो त्यस्तो हो।
अनि हजुरलाई खाना के दिन्थ्यो नि दिदी त्यहाँ?
24 घन्टामै एक साथ।
24 घन्टामा एक छाक रे ल भनेपछि धेरै पीडा छ
24 घन्टामा एक छाक दिन्थ्यो जम्मा खाना। काम के लगाउँथ्यो?
काम त घरको काम चाहिँ अफिसमा दिएको थियो, 24 घन्टामा एक छाक खाना।
एक छाक खाना के दिन्थ्यो खानामा?
मोबाइल
बासी दिन्थ्यो, उनीहरूले छोडेको दिन्थ्यो, राम्रो खाना पाउनुहुन्थ्यो, के पाउनुहुन्थ्यो खाना?
भात पकाएर
आफैले पकाएर?
भात एकजना चार झोला थिएँ, अनि दुईवटा बहिनी पनि, एउटा बहिनी पनि तिन छ, त्यो पनि पूजा केसीकै भएर गएको छ। फोन गर्दा गर्दा पनि उठाउँदैन ऊ पनि।
हजुर जस्तो अरू कोही छ त्यस्तो पीडा भएको देख्नु भएको छ?
छ, तिनजना, दुईजना छ।
कतिजना छ हजुरसँग एउटै घरमा काम गर्ने?
होइन, मसँग होइन, भिन्दै भिन्दै।
भिन्दै भिन्दै जाँदा हजुर कतिजना जानुभएको? एक्लै कि हजुरको छिमेकी कोही गएको थियो?
छिमेकी गएको थियो, ऊ फर्केर आयो एक महिना
एक महिनामै आयो।
आयो।
अनि अहिले हजुरको दलाल सम्पर्कमा छ हजुरलाई पठाउने?
दलाल त्यही पूजा केसी
पूजा केसी छोरी मान्छे हो,
घर कहाँ हो
छोरी मान्छे।
उसको? घर कहाँ हो पूजा केसीको?
कुन ठाउँ हो?
पूजा केसी यहीँ बस्छ, खोइ साप्रे ढुङ्गा कि पासे ढुङ्गा भन्छ यो।
काठमाडौँमा।
हजुर,
ए
पुरानो घर चाहिँ कहाँ हो उसको?
उतै साप खोइ झापा हो कि भाँडा बस्यो, बुढो छैन, दुईवटा छोरा छ, अनि दाजुकोमा बस्छ।
झापै हो। हेलो,
तपाईँलाई काठमाडौँबाट तल कुवेतमा पुगेर कति दिन राख्यो अफिसमा?
नमस्कार है।
अफिसमा मैले 16 दिनमा आएको
16 दिनपछि तपाईँ अफिसमा के अरे कुवेती घरमा जानुभयो, तपाईँ
होइन, जाने बित्तिकै काममा लगायो।
काममा लगायो। तपाईँलाई कति बेचेको थाहा छ अफिसले?
अफिसमा म 16 दिन बसेर आएको।
होइन, अफिसले तपाईँले कति समयमा बेचेको?
कति पैसामा बेच्यो हजुरलाई?
खोइ मलाई थाहा छैन, पूजालाई मात्र भने त्यो पूजालाई थाहा हुन्छ, पूजा केसीलाई थाहा हुन्छ,
कुवेतीले भनेन?
ए
सबैलाई उसैलाई थाहा हुन्छ।
अब फेरि कुनै राम्रो देश पाए जाने कि नजाने त?
नजाने नजाने
नजाने? त्यति भन्दा नि कापिरहनु भएको छ, कति डर छ।
हो, नडराउनुहोस्, तपाईँले घरसम्म पुग्नुहुन्छ।
अब हजुर घर पुग्नुहुन्छ, त्यसमा हामीले चाहिँ समन्वय गर्छौँ।
अब
फुर्वा सर लगायत टिमले, दिपक सर सबै हुनुहुन्छ, गोपाल दाईहरू लगायतले, टेन्सन नलिनुहोस्। अनि अब कोही कुवेत जाँदै हुनुहुन्छ भने के भन्नुहुन्छ हजुर जस्ता चाहिँ चेलीबेटीहरू जाँदा के हुन्छ, किन नजाने कुवेत भन्नु त?
नजाने, राम्रो हुँदैन भन्छ।
त्यहीँ चाहिँ
तपाईँलाई कुवेतीले तपाईँलाई धेरै पिट्यो?
एक झापड
बेसरी पिट्दो रहेछ।
साहुले पिट्यो कि साउनीले पिट्यो? साहुले। किन पिट्यो? तपाईँले के गल्ती गर्नुभएको थियो?
केही गल्ती गरेको थिएन। त्यहाँ बाथरुममा गएको थिएँ, लुगा हालेको थिएँ मिसिनमा, अनि त्यो लुगा लिनलाई जान खोजेको थिएँ।
ल दिन त। हेलो
अनि साउ चाहिँ हलमा पसेको थियो, बाथरुममा पसेको थियो, ढोका लगाएकै थिएन।
हेलो हेलो हेलो।
अनि ढोका अलिकता खुल्लै थियो ढोका, एक खुल्लै थियो।
उहाँको छोरी चाहिँ यहाँ कुवेतदेखि आएर यहाँ एयरपोर्टमा अलपत्र परेर बस्नु भएको छ होइन।
अनि मैले म गएको थिएँ, अनि ममा चाहिँ मान्छे छैन, मेरो
ए एकछिन,
हेलो,
मान्छे छैन। अनि गएको थिएँ लुगा निकाल्न त, अनि मैले देखेर पछि हटेँ, पछाडि गएँ।
उहाँको छोरी चाहिँ यहाँ कुवेतदेखि फर्किनु भएको छ के।
अनि साउले देखेर अनि जुत्ता लिएर हान्दै थियो, जुत्ता लिएर लागेन।
हेलो
अनि मैले भने सरी भने मैले, अनि मानेन। अनि रुममा आएर बसिरहेको थिएँ, अनि एक झापड आएर हिर्कायो।
हेलो, बुझ्नु भएन?
अनि बुढीले करायो, त्यसको बुढीले चाहिँ करायो।
हेलो
तपाईँ लड्नुभयो पिट्दा?
बसिरहेको थिएँ।
तपाईँ बिरामी हुनुभयो पिटेपछि?
कस्तो डर लाग्यो त्यहाँदेखि त, जिउ काप्न थाल्यो। अनि त्यहाँदेखि
काम चाहिँ के हुन्थ्यो हजुरको त्यहाँ त्यो घरमा?
त्यो घरमा त्यही लुगा धुन अनि भाँडाहरू मस्काउन, पोछा लाउन, झाडु
त्यो घरमा खाना चाहिँ दिन्थ्यो तपाईँलाई टाइममा?
दिएको थिएन। अनि त्यहाँ
खाना दिएको थिएन?
कतिजनाले त टोइलेटको पानी पनि खाएर बस्यौँ भन्छौँ, हजुर टोइलेटको पानी खान त परेन नि त्यहाँ।
म पढेँ।
साउनीले राम्रै व्यवहार गर्थ्यो?
साउनी चाहिँ राम्रै थियो, साउले थियो
ए साउ चाहिँ अलि अनि बच्चा बच्चीले कस्तो व्यवहार गर्थ्यो हजुरलाई?
बच्चाले गरेको थिएन, सानो सानो बच्चा थियो।
बच्चा सानो थियो, बच्चाले चाहिँ हजुरलाई त्यस्तो नराम्रो व्यवहार गरेन। ल ठिक। अनि हजुर त्यहाँ हुँदा सबभन्दा धेरै याद जब पिटाइ खानुभयो कसको धेरै याद आयो? जब चाहिँ कुवेती साउले हजुरलाई पिट्यो कसको याद आयो बढी नेपालमा?
छोराछोरीको। अनि अब घर जान पाउँछु कि पाउँदिनँ भनेर अनि म भने म अब बस्दिनँ, मलाई अफिस पुर्याइदिनु भने। अनि साउनीले भन्यो अफिस नजा, बस्दै गर। अनि त्यहाँदेखि मलाई जिउ काप्न लाग्यो। अनि एक महिना बसेर अनि अफिस पुर्याइदियो।
हेलो, को उर्मिला हो?
अनि पैसा दियो, पैसा दिएपछि अनि दलाल आशा देवी राजवंशी।
तपाईँको नाम के अरे? आशा देवी राजवंशीलाई चिन्नुहुन्छ?
हजुरलाई नेपाल फर्किन्छु भन्ने कतिको आशा थियो?
मम्मी हो। त्यही त, यहाँ मम्मी चाहिँ कुवेतदेखि आएर यहाँ एयरपोर्टमा अलपत्र परेर
मैले अनि अब छिटो पठाउँछ भनेर त्यहाँ पूजालाई फोन लाउँछु, पूजाले फोनै उठाउँदैन। कतिचोटि फोन लाउँदा
ए हजुर चाहिँ त्यही जुन चाहिँ पठाउने दलालको आश परेर काठमाडौँ आइपुग्नु भएको थियो। ए
अनि कतिचोटि फोन लाउँदा पनि फोनै उठाएन।
ल अब हजुरको चाहिँ परिवारसँग हामीले सम्पर्क गराएका छौँ, छोरीसँग भर्खर फोन हुँदैछ, के हुन्छ नआत्तिनु होला, हामी चाहिँ हजुरलाई घरसम्म पुऱ्याउँछौँ है।
है। अब बुढीले छिटो फर्काउने
त्यो पूजा भन्नेलाई चाहिँ त्यसमा चाहिँ
नि।
त्यसलाई चाहिँ छिटो भन्नुहुन्छ होला। उहाँ एक घन्टा जस्तो भयो होला आउनुभएको।
कसले ल्याएर यहाँ छोडिदियो तपाईँले थाहा पाउनु भयो?
एकजना भाइले ल्याएर चाहिँ छोडिदिनु भएको थियो, तर मलाई त्यति धेरै पनि थाहा थिएन। अनि ऊ आत्तिँदै थियो, किन आत्तियो भनेर यहाँनिर चाहिँ कुराकानी गर्दा उसँग पैसा छैन अरे, पूजाले फोन उठाएन, फोन लगाइदिनु भन्यो। अनि हामीले पनि फोन त लगाइदियौँ, फोन उठेन, त्यसमा फोन लागेन। अनि त्यो भएको हुनाले चाहिँ अब उहाँलाई खानासाना खुवाएर यहाँ राखेर, अनि एकजना मान्छेले चाहिँ कहाँ बस पार्कमा छु, गाडी आउँदैछ, कसले के वार गरिदियो अरे, अनि त्यस पछाडि त्यो के भन्छ अरे, त्यो दिदीलाई त्यहाँ ठिक्क पारेर राखिदिनु भन्यो। अनि नचिनेको मान्छेलाई हामीले चाहिँ उसलाई किन पठाउने, भोलि फेरि जसले मलाई जिम्मा लगायो त्यो मान्छेले फेरि मलाई खोज्न आयो भने त मैले उसलाई कहाँबाट निकालिदिनु त। त्यो भएको हुनाले चाहिँ मैले उसलाई बरु तपाईँहरू पनि आइपुग्नु, ढुङ्गा खोज्दा देउता मिले जस्तो तपाईँहरू पनि आइपुग्नु भयो। त्यो भएको हुनाले चाहिँ अब सजिलो भयो मलाई पनि, नत्र भने त उसको घर कहाँ हो हामीले त्यो पनि खोजेर त गाडीमा हालेर पठाइदिनु, कति धेरैलाई गरिएको छ। अब उता पनि झन् पर्दा त झन् मेरै म जन्मेकै छेउको मान्छे रहेछ कि, त्यो भएको हुनाले यसो खानासाना खुवाइदिएँ। अब हजुरहरूले नै जिम्मा लिएर घरसम्म पुर्याइदिनुहुन्छ भन्ने आश लागेको छ मलाई।
ए दिदी के के खानुभयो त यहाँ?
भात दियो, भात
हो दिदीले माया गर्नुभयो? ए के छ पैसा कति छ तपाईँसँग?
पैसा छैन, 100-200 रुपियाँ मात्रै छ,
कति छैन? 100-200 मात्रै। के लिएर आउनुभयो त उताबाट आउँदाखेरि?
केही न केही पैसा छैन, के ल्याउनु, झोला लुगा मात्रै छ।
झोला छैन तपाईँको? लुगा मात्रै। ए भनेपछि कति वर्ष भएको थियो गएको?
2 महिना
2 महिना मात्रै। भनेपछि अल्पत्र पारिदियो तपाईँलाई, तलब पनि दिएन,
तलब दियो, त्यो अफिसको मैलो मिल्यो सबै खोसेर लिएर
खोज दियो है। कसले पठाएको तपाईँले? पठाउने मान्छे को?
त्यही एजेन्ट पूजा केसी,
पूजा केसी। कहाँको? तपाईँको चिनजानको मान्छे हो?
दमकको एजेन्ट हो, उनीहरू दुईजना मिलेको छ।
ए तपाईँले चिन्नुहुन्न पूजा केसीलाई?
पूजा केसीकैबाट गएको, त्यहाँ उनीहरूकै घरमा बसेर 3 दिन बसेर अनि गएको।
ए अनि कसले तपाईँलाई नेपालसँग कसले उद्धार गरेर ल्यायो त?
पैसा तिरेर आएको 3,13,000 चाहिँ पूजाले भन्यो।
कति पैसा तिर्नुभयो? 3,13,000 नेपाल फर्किनलाई।
पूजाले थाहा।
जुन दलालले पठायो त्यही दलाललाई पैसा तिरेर नेपाल फर्किनु पर्यो होइन?
ओहो कस्तो विडम्बना त है। भनेपछि त त्यो 3 लाख रुपियाँ तिरेर बल्ल तपाईँले यहाँ झारिदियो ल्याएर
अनि अब फोन लाउँछु, त्यहाँ अफिसमा मोबाइल राखेको थियो, फोनै गर्न दिएको थिएन। 3 दिनमा एक दिन 1 घन्टा मात्रै फोन गर्न दिन्थ्यो।
दिनको। ए
एकछिन मात्रै फोन गर्न दिन्थ्यो, त्यही पनि फेरि फोन राखिहाल्यो।
जाँदाखेरि कति पैसा लियो त तपाईँलाई?
पैसा लिएको थिएन।
थिएन जाँदाखेरि। ए भनेपछि
उनीहरू कम्ती पैसामा पठाउँछ अनि पैसा धेरै लियो।
कति उमेरको हुनुभयो तपाईँ?
44
44। त्यही त यो 44 वर्षको उमेरमा पनि फेरि बाहिर जानुपर्ने तपाईँको बाध्यता हो कि अथवा के हो?
छैन।
किन जानुभयो त बाहिर?
गएको थिएँ कमाउन जान्छु भनेर गएको आशमा कमाउन सकिनँ। साउले कुटेर साह्रै डर लाग्यो। त्यहाँदेखि हात खुट्टा कस्तो काम्न थाल्यो।
साउले कुट्यो।
त्यो
गएको कति दिनमा तपाईँलाई त्यस्तो गर्यो?
एक महिना पुगेको थिएन।
1 महिना पुगेको थिएन, काम गर्न सकिएन है, धेरै गाह्रो भयो।
धेरै
तपाईँ जस्तै अरू दिदीबहिनीलाई पनि त्यहाँ अल्पत्र गाह्रो भएको छन्, कोही थाहा छ?
छ, एकजना त्यही बहिनी गएको छ, उसले पनि घर आउन खोजिरहेको थियो, त्यही अफिसमा थिएँ।
ए
अनि पैसा ऊ पनि रुँदै थियो त्यहाँ, घर जान्छु दिदी, म त काम गर्न सक्दिनँ, पूजालाई फोन लाउँछु, पूजाले फोनै उठाउँदैन, मैले गर्दा पनि उठाउँदैन, त्यसले गर्दा पनि उठाउँदैन, अनि त्यसको दिदीहरू पनि फोन गर्दा उठाउँदैन पूजाले।
ए
ओहो
अनि अर्को घर सारिदिएको छ, अब उतैबाट कुरा गरेर फेरि अफिस आउन खोजेको छ।
जाँदै अब ऊ पनि बोला आयो भने त, ल्यायो भने त आउँछ होला नि ऊ पनि।
ल्यायो भने आउँछ, अब खोइ लिएको कुरा गर्यो, अनि अब उतै कुरा गर्छ।
दिदी को को छ तपाईँको परिवारमा गाउँमा? दमक भन्नु होइन घर?
दमकमा छैन, त्यही हो एजेन्ट
होइन, तपाईँको घरमा को को छ? बालबच्चा श्रीमान को को हुनुहुन्न?
दुईजना श्रीमान छैन,
के भयो श्रीमान?
खस्नु भएको
ए कति वर्ष अगाडि?
4 महिना हुँदैछ, 4 वर्ष।
4 महिना, 4 वर्ष। विचार भनेपछि श्रीमान खसेपछि केही कमाऊ भनेर जानु लाग्नुभयो। कतिहरू छोराछोरी? दुईटा। ठुल्ठुलै भइसक्यो होला नि। अब छोराछोरीले कमाइ गर्ने बेलामा तपाईँ चाहिँ कमाइ गर्न जानुपर्ने बाध्यतै परेर हो दिदी? के थियो? तपाईँहरू गरिब हो एकदम?
गरिब भएर गएको अनि अब कमाउन सकिनँ, घर छैन, माइतमा बसेको,
ए माइतमा बस्नुहुन्छ है? को को हुनुहुन्छ माइतीमा?
माइतमा नानी
ए बिचरा है, यस्तो बिजोग बनाइदिएछ दिदीको। नाम के अरे हजुरको?
आशा देवी राजवंशी।
आशा देवी राजवंशी। 44 वर्ष पुग्नुभयो। अनि त्यत्रो पैसा 3.5 लाख जति तपाईँको लगानी कसले गरिदियो त यहाँ फर्काउनलाई?
बाउले ऋण काटेर
तपाईँको बाउले ऋण काटेर है अझै?
बहिनी
अब कसरी तिर्नु त दिदी त्यो पैसा त?
छोराले काम साम
ए बिचरा, यति हो झोला?
तपाईँको हेर्नु यो
केही त लिन पाइनँ, पैसा छैन। अनि अब
ए यति रित्तो झोला लिएर फर्किनु भएछ है।
तपाईँले यो रित्तो झोलो भन्नुभयो, यसमा मैले एउटा कुरो थप्न चाहेँ। कुनै कुनै चेलीहरू मोबाइलको यो अगाडिको डिस्कभर पनि फुटेको, पासपोर्ट मात्रै अनि त्यो बोर्डिङ पास टिकट मात्रै बोकेर आएको हुन्छ। उहाँले त बिचरा उहाँले त 3 लाख ओभर पैसा तिरेर आएर यो ल्याउनु पाएको हो। नत्र भन्दै एजेन्टहरूले पिटेर नाकबाट रगत निकालेर रातो यत्रो गालो बनाएर मोबाइल र पासपोर्ट मात्रै बोकेको रेकर्ड हामीसँग धेरै छ।
भनेपछि 3 लाखको झोला भन्नु पऱ्यो नि सर।
यो त्यसलाई 3 लाखको झोलो भन्दा केही फरक पर्दैन तपाईँको।
3 लाख 13 हजार।
3 लाख 13 हजार पैसा तिरेर उहाँले ल्याउनु पाएको हो कि। अरूलाई त यस्तो बिचली बनाएर पठाएको छ कि हामीले बेला बेलामा हालिरहन्छौँ, हामी वार्निङ पनि दिन्छौँ एजेन्ट दलहरूलाई। यिनीहरूले कति दिनसम्म यस्तो गर्ने हो क्या? एक दिन एक दिन तिनीहरूलाई जगाउने छन्।
हजुरको फोन नम्बरहरू सबैको डिलिट गरिदियो है, कसैको छैन।
अब 2.5 रुपियाँ ब्याजले पैसा काटेर 2,60,000 पठाउनु भएको रहेछ।
डिलिट गरिदिएको छ।
ए ल, भनेपछि तपाईँको त्यो नम्बर
2.5 रुपियाँ ब्याजले काटेर उहाँलाई निकाल्नलाई 2,60,000 पठाउनु भएको रहेछ क्या।
ए कोसँग?
बहिनी कुरा गर्नु त
बहिनीसँग।
म नम्बर टिप्छु कि एउटा एजेन्ट नम्बर भन्थ्यो, म नम्बर टिप्छु, अघि कुरो गर्दै थियो।
ल एजेन्टलाई फोन लाउनु त अहिले यहाँ मिडियाकै अगाडि।
लाउन त्यहाँसम्म पुगिदिइहालौँ। उहाँले उहाँलाई सहयोग गर्नु खोज्नुहुँदैछ है।
ए हो र?
हो
होइन, उहाँ नै आफै सहयोग माग्दै हिँड्नु भएको छ बिचरा, कहाँबाट सहयोग गर्ने होइन?
त्यो लागो टिका पनि ऊ अँध्यारो खस्ला जस्तो भइसक्यो।
के
अनि
तो अपने गाह्रो छ 3 लाख।
ए ए
औ आफै सहयोग माग्दै हिँड्नु भएको छ, कहाँबाट सहयोग गर्नु होइन?
त्यही भएर त दिनमा 2000 3000 मात्र कमाउँछ, धेरै कमाउँदैन।
धेरै कमाउँदैनन्।
ना अब 15,000 होता, अब 15 हुआ बालम जी के सरकार में 15, अब पहले होता था।
15,000।
अब नहीं
दिदी तपाईँलाई डर लागिरहेछ?
अब कहाँ से नगर पालिका है घाट
किन डर लाग्यो भन्नु त?
1000 1500 कमाउँछ।
डर किन लाग्यो तपाईँलाई?
बालम जी के सरकार।
घर पुग्नुहुन्छ अब, चिन्ता नगर्नुहोस् है।
तपाईँ नरुनुहोस्, तपाईँ पिर नगर्नुहोस्। अघि नै हामीले भन्यौँ तपाईँलाई अब खाना भोजनको व्यवस्था पनि गरिदियौँ हामीले होइन। तपाईँले ढुङ्गो खोज्दा देउता मिल्यो, हामी पनि त्यस्तै उद्धार गरेर दुबईमा कुटाइ खाएर एउटा हरिबिजोग हुनै नसक्ने घटना भोगेर आएको भाइहरूलाई हामीले पनि यो ट्रेड युनियन महाशाखा, राष्ट्रिय महाशाखाबाट हामी गएका रेस्क्यु टोलीहरूले उद्धार गरेर आएको। हामीलाई नि धेरै 1-1.5 घन्टा त्यहाँ अलमल्ल भएर खाना खाउन भनेर आएको। तपाईँलाई पनि हामीले भेट्दाखेरि तपाईँलाई चाहिँ ढुङ्गो खोज्दा देउता मिले जस्तो भयो। हामी पनि अब सबैको सहयोग गरेर उद्धार गर्ने विचार भाव भएको मान्छेले तपाईँलाई पनि उद्धार गर्छौँ। तपाईँ पिर नमान्नुहोस्, तपाईँको परेका रकमहरूदेखि लिएर सारा कुरा उठाउनेमा प्रशासनदेखि लिएर सारालाई हामी पनि पहल गर्ने पक्षमा छौँ।
है दिदी, नातिनु है, अब नरुनु है। धेरै रुनुभयो उहाँ।
अब नरुनु,
खाना दिन्थेन है एक टाइमभन्दा, 24 घन्टामा मात्र एक टाइम दिन्थ्यो। के के दिन्थ्यो? दाल भात तरकारीहरू दिन्थ्यो?
के भयो त्यही आलु अनि त्यो बैगुन त्यही सबै दिन त्यही त।
ए काम चाहिँ घरको काम लाउँथ्यो तपाईँलाई, साफ गर्ने घर? ए ल, तपाईँको यहाँ दलाललाई पनि यहाँ कन्ट्याक्ट भइरहेछ होइन?
त्यो हुँदैछ सबै कुरा। तपाईँको झन् गजब होला,
केही नआत्तिनुहोस् है, अब चिन्ता नगर्नुहोस् है।
खाना पर्यो।
हस्।
88। यो यसको हातमा कसरी बिहे गरे? यो एजेन्ट हो, यसको नाम के हो? पूजा केसी। ओके ल, त्यो तपाईँसँग पैसा हालेको पेपर छ?
त्यसको पेपर पनि पेपर छ है। छ।
तपाईँसँग पैसा हालेको पेपर छ? ए ल ल ल, तपाईँ बोल्नुहोस् त। मैले पूजा केसीले फोन गरिहालेँ। यो नानीको नाम के हो?
हेलो,
आशा राजवंशी।
त्यसको त्यो पूजा केसीलाई 2,60,000 हालेको त्यो पेपर पठाइदिनु ल।
त्यहाँ अर्को नानी छैन, वाट्सएपहरू चलाएको होला नि। यो नम्बरमा मेरो इमो छ, इमोमा हालिदिइहाल्नु त।
अर्को नम्बर छ कि सोध्नुहोस्, यो फोन स्विच अफ रहेछ, सोध्नुहोस् न।
इमोमा।
पूजा केसीको अर्को नम्बर छ, सोध्नुहोस् त सर।
पूजा केसीको अर्को पनि नम्बर छ सर, नम्बर छ।
दिदीले 1000 रुपियाँ दिनुभयो त।
हजुर। ल भन्नु त।
दिदीले दिनुभएको
9 लाख 100 रुपियाँ पैसा, 1000 रुपियाँ दिँदा त्यसो 9 लाख।
होइन दिदी, लाज नमान्नु न, बोल्नु न, सहयोग गर्नुभयो बिचरा,
यो त भाडा हो नि, उहाँसम्म पुगिन्छ नि त।
बिचरा यस्तो हो त, भाडा खाना खुवाउनु भयो, भाडा पनि दिनुभएको छ दिदीले।
नपुगे अरू थपौँला नि त।
यति मनकारी दिदी हुँदैछ।
दे देता नानी देता।
एयरपोर्टको नजिक टिका गेस्ट हाउस, एकदम स्वादिष्ट भोजनालय, कति मिठो पकाउनु हुँदैछ हजुरको खाना।
भोजनालय
हामी यति बेला
पहिलोचोटि खाएको, यस्तो घरको खाना खाएको जस्तो मिठो हुन्छ होइन,
एयरपोर्ट
मान्छे पनि हँसिली हुनुहुन्छ, खाना पनि त्यतिकै
खाना पनि मिठो बनाउनु हुँदो रहेछ है।
मान्छे हँसिलो, खाना रसिलो।
आयो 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 होइन,
मनको कुरा त छोड्दैछु, मन त्यस्तै मन गाडी
मन गाडी दिलदार बहुत
के अङ्कल किन
त्यो नम्बरमा वाट्सएप पनि छैन, आएन यहाँ वाट्सएप, म ट्राई गर्दैछु।
छैन है।
काहीँ नि पुगेर
हेलो बिचरा 1000 रुपियाँ सहयोग पनि गर्नु।
म
यहाँ आज चाहिँ संजोगवश रेस्क्यु टिम नै यहाँ आएको भएर दिदीलाई पनि धेरै सहज भयो।
पूजाको नम्बर,
टिकाको नम्बर अर्को नम्बर छ, पूजाको अर्को नम्बर छैन नि।
पूजा नम्बर।
पूजाको अर्को नम्बर चाहियो भन्दै हुन्छ। ल
तपाईँ यो उर्मिला राजवंशी, यो त अर्को रहेछ। ए सुन्नुहोस् न, के अरे पूजाको अर्को नम्बर छ तपाईँसँग?
दिदी बोर्डले खिच्ने म त्यो
पूजा केसीको अर्को फोन नम्बर छ हजुरसँग?
उसको एजेन्ट पछि अप्ठ्यारो होला कि
हजुर 88 भएको नम्बरमा यो नम्बरमा फोन लागेन, स्विच अफ छ फोन।
होइन? अघि नै त्यो गाडीवालालाई फर्काइदिएको थिएँ मैले,
स्विच अफ भन्नु अरू छ?
खाना एउटा लगाइदियो बाहिर।
हजुर अर्को एजेन्टको नम्बर दिनुहोस् त, दिनु त अर्को एजेन्टको नम्बर दिनु त। 98 28 0 58 125, 98 28 0 58 125। यो चाहिँ कसको नम्बर? दमकको कसको नम्बर यो? यो पनि एजेन्ट हो? योसँग त्यो पैसा त्यो 2,60,000 पैसा दिएको कुरो थाहा छ कि छैन? ओके ल,
नम्बरको एजेन्टले फोन गर्दै थियो, यत्रो पैसा पैसा पुगेन।
ओके ल ल, एकैछिन है, यहाँ फोन गर्दैछु एकैछिन है।
अन्त पैसा पुगेन भन्ने त्यत्रो हाल्दा
फोन उठेन, फोन गयो। तपाईँको नाम के भन्नुभएको थियो? आशा देवी राजवंशी। यो दमकको एजेन्टलाई फोन लाग्यो, फोन उठाइरहेको छैन।
त्यो दमकको एजेन्ट हो,
यो फोन कसको हो?
दमकको
डिबी सरको होला। होइन होला।
राजन राजवंशी
हेलो हेलो, तपाईँको नाम के भन्नुभयो?
नेपाली
तपाईँ आशा देवी राजवंशी हजुरले चिन्नुहुन्छ? आशा देवी राजवंशी चिन्नुहुन्छ?
काटे फोन, फोन काटिसे।
बुझेन त भने फोन आयो,
त्यो बुझिसक्यो त्यसले।
उसले कुरा बुझिसे।
हजुरको बोली कडा छ, अलि दुरै दुरै मान्छेले बोल्नु पर्ने क्या।
त्यो पनि त्यस्तो लाग्यो मलाई।
बुझ्नुभयो नि, हजुरको कडक छ नि त बोली, यसले स्योर हान्न खोज्यो फोनबाटै भन्ने थाहा पाइसक्यो त्यसले।
आशा देवी राजवंशी त्यसले फोन स्विच अफ गर्ला भन्ने डरको
नयाँ नम्बर भेट्यो सर।
नयाँ अर्को नम्बर आयो फेरि, अर्को नम्बर भेट्यो, तर यो नम्बर यो पनि एजेन्ट। तपाईँको एजेन्ट दुइटा हो, एउटा। हेलो हेलो, ए हजुर नमस्कार। हेलो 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 हेलो, नमस्ते हजुर। यो बोल्न नचाहेको
त्यस्तो गर्नु मैले चाहिँ एकजना दुईजना चेली पठाउनु थियो, के छ भन्ने टाइपले मात्रै जाने फोनमा चाहिँ यसलाई यसो गरिस् नभन्नु होइन। हजुरले के भन्नु भने मेरो दुईजना चाहिँ यसो चाहिँ कुवेत पठाउनु थियो, के छ हजुर चाहिँ काम गर्नुहुन्छ अरे, के छ हजुर मान्छे चाहिएको छ छैन होला भनेर त्यसरी जाम है।
फोन काट्यो, अब फोन काट्दैन, उठाउनु अब उठाउँदैन, अब
अहिले उठाउनु अब यसलाई हजुरको चाहिँ पोस्टपेड नम्बर हो, एनसेल सेन्सेलबाट यस्तो तरिकाले हान्नु खोजेको ए हो, को बाटो भयो?
एनसेलबाट हानेको मैले, एनसेलबाट हानेको। यो चाहिँ एनसेल रहेछ। ल स्विच अफ हो। साथी यसरी फोन गर्दाखेरि दलले चाहिँ फोन अफ गरेको अवस्था छ, तर उहाँको आफन्तले जो पैसा हालेको स्लिप छ यो पेपरबाट हामी उहाँलाई जसरी पनि न्याय दिनेछौँ। यसरी दलहरू यसरी भागेको अवस्था छ। यही गरी त्यो यसरी उहाँ मात्रै होइन कि उहाँले धेरै मान्छेले चाहिँ फसाएको हुनसक्छ क्या।
के छ त यो पैसा फिर्ता गर्न सकिएला फुर्बा सर?
सियो सकिन्छ, किनभने उहाँको आफन्तले पैसा हालेको अवस्था छ। जुन उहाँ त फ्री भिसा फ्री टिकटमा गएको मान्छे हो नि त। जब उहाँले कठिनाइ भयो, जब कुवेतीले हात हाल्यो, हात हालेपछि चाहिँ उसको कर्तव्य के हो भने नेपाल फर्काइदिने हो। सक्दो सकिन्छ भने काममा लगाउने हो, उहाँ नसकेपछि नेपाल फर्काइदिने हो। नेपालमा तपाईँको फ्री भिसा फ्री टिकटमा त्यो केही कमाइन्छ कि भनेर गएको मान्छेलाई उल्टो 2,60,000 तिराएर 3 लाख टोटल 3,13,000 रुपियाँ तिरेर आएको भनेको not joke क्या तपाईँको यो। उहाँको सायद मलाई लाग्छ त्यो साहुले भोलिको दिनमा उहाँको जग्गा काटिसक्यो, तर हाम्रो यस्तो नेम छ फेरि तपाईँको।
अनि के छ उहाँको एक महिनाको तलब पाइएन भन्ने कुरा छ, त्यो चाहिँ त सकिन्छै सकिन्छ।
त्यो हामी बुझ्छौँ। त्यो कुरा तपाईँको एजेन्टको नम्बर र यहाँको एजेन्टको नम्बर कनेक्सन जब तपाईँको यो नेपालको नम्बर छ नि, यहाँ कोर्डिनेट भएपछि उसले हामी होइन भनेर जब उसले कुवेतको एजेन्टले दोष दिन्छ, तब हामी फेरि कुवेतको एजेन्टको नम्बर लिएर हामी बुझ्छौँ सबै कुरा। यदि हो भने जसरी पनि उहाँको पैसा पाउनुपर्छ है।
कुबेरको नम्बर भाइसँग छ मलेसियामा।
भाइसँग, भाइ कहाँ छ तपाईँको? मलेसियामा हो। भाइको फोन नम्बर चाहियो त फेरि हामीलाई।
भाइ त्यो त्यहाँको कुवेतको एजेन्टको नम्बर भाइसँग छ।
अस्ति हामीले योसम्म गरेको थियो कि यहाँ चाहिँ यस्तै गरेर एकजना के भन्नु
भाइले भन्दै थियो, त्यो दमकको एजेन्टलाई भन्दै थियो, तपाईँहरू काम गरेन भने म अर्कै लाइनमा जान्छु।
हो, त्यो भाइको नम्बर चाहियो हामीलाई। त्यो भाइबाट सबै कोर्डिनेट हुन्छ भन्ने कुरो बुझ्यो कि तपाईँको?
अनि भन्दै थियो त्यस्तो नगर्नु भाइ, अनि छिमेकीको मान्छे हो, त्यस्तो नगर्नु, हामीलाई पनि खर्च लाग्छ भनेर भन्दै थियो।
ए गाउँको एजेन्टलाई, गाउँको एजेन्ट भनेको अघि भर्खर फोन गरेको है, फेरि कुरो त्यही हो, दमकको हो, त्यही एजेन्ट होला, थाहा भयो तपाईँको।
दमकको कतै एजेन्ट
बहिनीको नाम के पो अरे? आशा राजवंशी।
आशा देवी राजवंशी,
होइन तपाईँको बहिनीको।
लक्ष्मी राजवंशी।
फोन अफ गर्यो, फोन अफ भनेर तर उहाँ यसरी चाहिँ भाग्न पाउनु सक्नुहुन्न, किनभने गाउँ टोल एकै ठाउँमा हो।
भर्खर दलालले पनि फोन अफ गरेको छ दिदी, यस्तो हुन्छ।
त्यो गाउँको एजेन्टले जो अरू त्यो अघि पैसा हालेको एजेन्ट छ त्यसलाई समाउनै पर्छ, त्यसले फेरि उहाँको सेलेरी आउने गरेर तल कुवेतको एजेन्ट समाउनै पर्छ। समाएन भने उहाँलाई हामी
स्यालेरी पनि दिएन पैसा महिनाको।
महिनाको पैसा दियो नि अफिसले दिइहाल्यो।
अफिसले ल्याइदियो।
कुवेतीले दियो रे, अफिसले राख्यो।
ए यिनीहरू यतिसम्म फटा, यिनीहरूलाई त झुन्डाउनु पर्छ।
महाफटा हो नि, महाफटा हो। अस्ति मैले अघि ए ठिक ठिक तपाईँको अघि छ नि सर, मैले अघि एउटा कुरो भनेको थिएँ नि, एउटा चेलीलाई चाहिँ समाउने बेलामा खल्तीमा पैसा रहेछ, 98 केजी पैसा रहेछ। त्यो पैसा चाहिँ अब उसलाई त हामीले थकाइ धम्क्याएपछि जब अफिसबाट चाहिँ के त्यो कोभिडको घरबाट चाहिँ अफिस लग्यो, अफिसबाट चाहिँ पठाउँछु पठाउँछु भन्ने हामीसँग कन्ट्याक्ट नगर्ने, चौकीमा छिराइदिएछ। पैसा 58 केजी खल्तीमा रहेछ अरे, माथि एयरपोर्ट आइपुग्थ्यो। अघि मैले भनिहालेँ पासपोर्ट र मोबाइल मात्रै आएको थियो। अनि 58 केजी छ भनेपछि त्यसलाई हामीले एजेन्ट तत्काल भनेपछि त्यसले तपाईँ करिब करिब आधी घन्टामा हालिदियो पैसा। हाल्नुपर्छ, त्यो उहाँको पसिना हो नि त तपाईँको, त्यसरी चाहिँ गर्न मिल्दैन। उहाँको पनि हामी जसरी पनि कोर्डिनेट भएर कन्ट्याक्टमा आयो भने जसरी पनि हामी ल्याउँछौँ। यदि उहाँ अझ उहाँको एजेन्टको फोटोहरू भयो भने मानव बेचबिखन मुद्दा हालेर त्यसलाई सखा बनाउँछौँ हामी त्यो हैजालाई, होइन? उहाँबाट भेट्या हुन्छ।
कति राम्रो हुन्छ के भन्नुभयो? हजुरको जय जय गर्छन्, जय जय,
तपाईँ सेवा गर्नुभएको छ
म छेउमा बसिदिन्छु नि।
हजुरको जय जय गर्छन् नि।
ल हामी यतिखेर एयरपोर्टको छेउमा रहेको एउटा गेस्ट हाउस, यहाँ खाना भोजनालय पनि रहेछ, यहाँ आइपुगेका छौँ टिका भोजनालय। यहाँ एकजना दिदी जो कुवेतबाट होइन त, कुवेतबाट आएर चाहिँ उहाँलाई यहाँ एकजनाले ओह्राल दिएर उहाँ अल्पत्र अवस्थामा चाहिँ पर्नु भएको रहेछ। दिदीले चाहिँ खानाहरू खुवाएर उहाँको डिटेल बुझेर उहाँलाई घर परिवारसम्म पुर्याइदिने पहल गर्दै हुनुहुन्छ।
हजुर, उहाँ पनि भर्खर आउनुभएछ कि एयरपोर्टबाट यहाँ आउनुभएछ। हाम्रो
उहाँको छोरीसँग कुरा हुँदैछ है। ल
यहाँ काउन्टर थियो, उहाँ ल्याइदिनु भएछ।
हजुर, एकैछिन है त, छोरीसँग।
ल्याएपछि।
कहाँ जस्तो लिवा कोही नि हातमा मुयो छु होटल छुन तनै दिदीले भात खिलाउने। नहीं पुगाइसो कोही नि पैसा त नि छ मुझे नि छैन कुना दिलको पैसा नि दिलको दिबाको सुन्छु 10,000 नि दिलको करा पैसा
घर जाने भाडा पनि छैन।
नि मागेछ पैसा आमा पुगाइदिएको चाहन्छ।
यो छोडेर नि
घर तगी
माथि नै यो।
घर तगी पैसा नि दिलको यसो पूजा र फोन लगाएको, फोन अफिस गोटला नम्बर लाइन डिलिट गरिदिन्छु, इमो सिमो गोटला डिलिट गरिदिन्छु।
के छ तपाईँ निक्लिनुहुन्छ?
उता अफिस त
भयो के कुरो हुँदैछ?
उहाँको छोरीसँग
पूजा र अनि मुला गोटला डिलिट गरिदिन्छु, इमो डिलिट गरिदिन्छु, होइन अफिस त
हो, उता पैसा दिनु लाउनु भयो, भाडा भाडा
पूजा नम्बर त
उहाँकै भाडा दिनु भाडा गइरहेछ नि त।
कसरी जाने त फेरि?
उहाँलाई खाना खुवाइदिएँ मैले, 1000 रुपियाँ दिएँ उहाँलाई मैले।
उहाँहरू त चाहियो त नि यार।
अनि उहाँ अहिले जानुहुन्छ, उहाँले पनि केही अब यसो बनाउनुहुन्छ होला नि त, सानो भिडियोहरू बनाउनुहुन्छ होला।
उसको नम्बर राख्छौँ हामी, अहिले बहिनीहरूको नम्बर राख्ने, अनि बहिनीलाई कन्ट्याक्ट गरेर हाम्रो नम्बर बहिनीलाई दिनु लाएर उसको भाइलाई मलेसियाबाट कनेक्ट गर्नु लाउने।
अनि अब केही कुराकानी अब त्यही अनुसारले न्युज बनाएर हालिदिनुहुन्छ होला, कसलाई पक्रिनु पर्ने के गर्नुपर्ने। अनि उहाँलाई चाहिँ उहाँ सरसँग अहिले यो बहिनी चाहिँ उहाँ जानुहुन्छ नि त, सरले लिएर जानुहुन्छ नि त।
हजुर सबभन्दा त्यसमा जोइन हुन पर्यो भाइ।
अनि भोलि बिहान गाडीमा चढाइदिँदा हुन्छ। यहाँ बस्ने जाने कि बस्ने आज?
आज त बस, आज बस छैन पाउँदैन होला नि त,
गाडी पाइन्छ कि
हजुर
आज गाडी पाउँदैन,
पाइँदैन भन्नु।
रातिको नाइटमा हो भने त टाइम त अब हुन लाग्यो।
नाइट गाडी पनि पाउँछ र नाइट गाडी हुन्छ,
नाइट जाने हो नि त हाम्रो पूर्व त।
कहाँबाट लाग्छ दिदी गाडी?
नाइटमा पनि हुन्छ,
हाम्रो चाहिँ उहाँ कल यहीँ पनि आउँछ।
त्यहीबाट नै आउँछ। अहिले त्यो सानो, अलि सानो खालको त नाइट जान्छ नि त बाबु, सिन्धुली बर्दिवासबाट
अनि त्यही गरेर जानु ल। अहिले भयो भने अहिले पठाइदिउँ न,
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो
नै आउँछ।
आत्तिन्छ कि होइन छोरी मान्छे अब त्यो पनि उसलाई त्यस्तो पीडाले आएको।
पनि हुन्छ, त्यो पनि
अहिले वाइफाईमा कनेक्ट गर्ने भाइको नम्बर यहाँहरूले जोडिहाल्नु, सकिहाल्यो त, कुरा गर्नु मिलिहाल्यो।
अहिले हालेर पठाइदिन्छु नि त ल। अनि उसको मोबाइलमा म पैसा हालिदिन्छु, रिचार्ज गरिदिन्छु। अनि सिम चाहिँ छ कि छैन थाहा छैन, उसैलाई थाहा होला। अनि म पैसा हालिदिन्छु 200 रुपियाँ, अनि बोल्न सजिलो हुन्छ नि त। यहाँ आउँदैछु भन्दैछ, ओहोरतिर पर्दैन, ऊ आफै लाटी भयो भने अरू छेउमा बसेको मान्छेलाई त बोल्न दिन सिकाएर पठाइदिउँला नि त।
हुन्छ हुन्छ, त्यति गर्ने त हो नि।
विदेशतिर गएर त आयो भने अब यहीँ नेपालमा त आफ्नो घर त पुगिहाल्छ नि होइन
ल ल ल दुईजना त एकजना हामीले बस परमा भेटेको नि यस्तै खाना दिएर भाडा दिएर हामीलाई बोलाइदिएर
है। ल
बिचरा।
त्यो कमला दिदी र उसको उद्धार त्यसैले गरे हो नि।
ए अब अहिले नै जानु नि त ल घर।
यो फोन उहाँको होला, फोन तपाईँको,
नम्बर चाहिँ
बहिनी
यो फोन तपाईँको?
कसको यो यो फोन?
बहिनी मेरो।
ए यहाँ नउ रहेछ त नि, नमस्तेको सिम छ, सिम छ
हो, म पैसा हालिदिन्छु छ, पैसा
हालेको छु भर्खरै।
भाइ
अनलक गर्नु होला। तपाईँ केमा बोल्छ? तपाईँको भाइ केमा बोल्नुहुन्छ? त्यसो
हरियोले उठाउने मात्रै छ यो आइफोनको केस चाहिँ।
मैले उठाएँ ल, मैले उठाएँ, तपाईँले साइडमा चिज गर्दै गर्नु। हेलो अनुमा, म यहाँ के अरे पहुँच दिँदैछु, उहाँ आफै जाने अरे, उहाँ आफै जानुहुन्छ अरे।
नगए नि मिलाएर राम्रोसँग भनेर चढाइदिनु।
ए बाबु ऐसी पक्का उहाँको
खालि यहाँ टाँगा हालिदिएको मोबाइलमा
हजुर पैसा हालिदियो। तपाईँको मोबाइल फोन लाग्छ, अब फोन लाग्छ।
पैसा हालिदिएछ। अब
नम्बर लिनुभयो?
मैले नम्बर पनि लिएँ, मैले पैसा पनि हालिदिएँ। आगमन गर्नु निस्किरहेछ।
उहाँको नम्बर, उहाँको नम्बर
गाडी भाडा नि दिनुभयो?
हालेको
गाडी भाडा दिएँ।
दिल्ली दिनुभयो, उहाँले दिनुभयो, भइसक्यो।
ए।
र गाडी भाडा नि भयो।
तपाईँ नम्बर चिन्नुहुन्छ हुन्न?
चिन्दैन नि तपाईँले, कार्डै दिन्छु नि कार्ड।
पकेट भाडा भयो।
हजुर तपाईँले मैले ऊ निकाल्नुहोस् त, मोबाइल निकाल्नुहोस् त, म तपाईँ सेभ गर्नु आउँदैन होला होइन, हेर्नुहोस् त।
तपाईँलाई मैले त्यहाँ सेभ गरिदिनु उहाँको नम्बर लिएर त्यहाँ मैले कागजमा लेखिदिएको छु तपाईँको होटलले गर्दा जुरायो हामीलाई नि।
जुरायो जुरायो होइन, उहाँको रहेछ नि, उहाँको भाग्य भएको हामी, किनभने कहाँ कहाँ पुगेर घुमिरहेको होइन।
अनि हामी खाना खाना तल गएको फर्किया होइन।
कहाँ।